सामाजिक विश्लेषक माधव पराजुली हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यो पछिल्लो समय माधव सर यो के हुन थाल्यो अराजकता एक किसिमको चाहिँ अब यो वृद्धहरूले काम गर्दै गरेको मागी खाएको देख्न नसहने, अब यो चाहिँ एकदमै वृद्धहरूमाथि अभद्र व्यवहार हुने, कुटपिट हुने घटनाक्रम एकदमै जारी रहेको अवस्था आयो। जस्तो अब हामीले केही समय अगाडि चक्रपथमा भएको घटना समीक्षा गर्दै गर्दाखेरि त्यहाँ पनि अब पीडितले न्याय त पाए होइन, अब जसले कुटिएको हो उहाँहरूले समाएर चाहिँ पक्राउ परेर कारबाही चलाएको अवस्था छ भने यति बेला बसन्तपुरमा एकजना वृद्धलाई निर्घात रूपमा कुटपिट गरेको सामाजिक सञ्जालमा बाहिर आएको छ।
हजुर हजुर।
पक्कै पनि हजुरले पनि यो भिडियो हेर्नुभएको होला होइन। र एकजना गाइडले चाहिँ तपाईँको निर्घात रूपमा कुटपिट गरेको घटना सार्वजनिक भएको छ। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
जो एकजना वृद्ध बुवा चाहिँ पेटीमा बसिरहेको अवस्थामा एकजना भाइले आएर छाडा बोल्दै,
44 वर्षीय गाइड रहेछ उहाँ,
हजुर छाडा बोल्दै अभद्र शब्दसहित प्रयोग गरेर चाहिँ नि जुन खालको चाहिँ कुटपिट गरेको अवस्थामा त्यहाँ सुरक्षा गार्ड पनि हुन्छ।
कुटपिट गरियो। हजुर हो,
अनि मैले त पशुपतिको रहेछ भनेर पशुपतिमा चाहिँ केही साथीभाइहरूसँग सोधखोज पनि गरेँ, यहाँ सबै कुरा गरेँ, धेरैजनालाई त्यो भिडियो देखाएँ पनि।
ए अँ हजुर हजुर,
त्यसपछि पशुपतिको होइन भनिसकेपछि फेरि खोजेँ, खोज्दाखेरि चाहिँ न्यु रोडको रहेछ।
बसन्तपुरको घटना रहेछ।
बस जब न्यु रोड बसन्तपुरको भइसकेपछि फेरि त्यो भिडियोलाई चाहिँ यस्ता व्यक्तिलाई चाहिँ कारबाही गर्नको लागि चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् र चाहिँ छिटोभन्दा छिटो कारबाहीको माग पनि गरेँ र एकदमै गरेँ र मेरोमा सेयर पनि गरेको छु।
भनेपछि सामाजिक सञ्जालमा तपाईँले पनि सेयर गर्नुभयो यो घटनालाई।
पक्कै पनि हाम्रो एउटा खबरदारी त्यो वृद्ध बुवालाई न्यायको लागि केही मद्दत हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर,
र अर्को चाहिँ के हो भने, हजुर हजुर, अर्को चाहिँ के हो भने यस्ता गतिविधि र यस्ता घटनाहरू नघट्नको लागि र यस्ता घटनाहरूलाई निरुत्साहित गर्नको लागि तपाईँ हामी जो कसैले पनि सचेत नागरिकको भूमिका निर्वाह गर्दै यस्ता चिजहरूलाई, यस्ता गतिविधिहरूलाई सामाजिक सञ्जालमा राखिदिनु हुन चाहिँ सम्पूर्ण देशैभरिका नागरिक सचेत अभिभावकहरूलाई चाहिँ नि आह्वान पनि गर्छु।
भएको पनि छ माधव सर, यतिखेर युवक पक्राउ परिसकेको छ। तपाईँ आग्रह गर्नुहुन्छ अब।
हजुर
पक्कै पनि तपाईँको चाहिँ अब हामीले नै अब यो सामाजिक विषयवस्तुलाई उठान गर्दै आएको छ, तपाईँहरूले विश्लेषण गरिराख्नु भएको छ। नगरकोटको कुटपिटको घटना पनि सार्वजनिक गरे पछाडि उहाँलाई पनि पक्राउ गरियो।
हजुर
जस्तो भनौँ तपाईँको चाहिँ अब गाइड जो पथ प्रदर्शक विदेशीहरू यहाँ पाहुनाको रूपमा आउँदाखेरि उहाँहरूलाई गाइडिङ गर्नुहुन्छ, एउटा टोली नै लिएर तपाईँको त्यसलाई निर्देशन गर्दै उहाँहरू चाहिँ बाटो देखाउने व्यक्ति आफैले निर्घात रूपमा चाहिँ अब वृद्धलाई कुटपिट गरिसके पछाडि उहाँले कसरी गाइड गर्नु होला, कसरी समूहलाई सम्हाल्नु होला, क्वेसन यहाँनिर रह्यो कि माधव सर?
हजुर हजुर। अहिले तपाईँले उठाउनु भएको कुरो त अझ महत्त्वपूर्ण कुरा के हो भने जो नेपालै मूलको नेपाली नागरिक, नेपालमै बस्ने नेपालको बासिन्दालाई त उहाँले यो व्यवहार गर्नुहुन्छ भने तेस्रो मुलुकबाट हाम्रो नेपालमा घुम्न आउने र चाहिँ जो पर्यटकको रूपमा आउनुभएका पाहुनालाई उहाँको व्यवहार कस्तो हुन्छ होला, पक्कै पनि शोचनीय छ।
एकदम त्यही त।
र त्यस्ता पात्रलाई जसले त्यो लाइसेन्स उपलब्ध गराएको छ, जसले एउटा जिम्मेवारी दिएर चाहिँ गाइडको भूमिका निर्वाह गर्ने अवसर दिएको छ, पक्कै पनि यो विषयमा शोचनीय छ। र चाहिँ अलि उहाँ
उहाँको विषयमा लाइसेन्स छलफल हुनु पर्यो, भयो भने निलम्बन गर्ने हो कि खारेज गर्ने हो कि, अब त्यो पनि सोच्न जरुरी
हरेक कुरा उहाँको चाहिँ एकदमै उहाँको कर्म त त्यति न्यायोचित छ जस्तो लागेन, किनकि जो एउटा वृद्धलाई, त्यो पनि नेपाली नागरिक गरेको अभद्र व्यवहारले के बुझिन्छ भने कि त उहाँ त्यो दिन समस्यामा थिए भन्नु पर्यो, अन्यथा उहाँको स्वभाव त राम्रो छैन।
देखिएन। त्यही त।
उहाँले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा जुन अभद्र
हो हो हो,
बोलीसहित छाडा शब्द छ नि, त्यो साँच्चै नै अपाच्य छ।
त्यो अपाच्य छ होइन। तपाईँ पक्कै पनि अब वृद्धको गल्ती होला, केही होला होइन, अब छँदै छैन भन्न हामीले नसकेला। अब पक्कै पनि यो विषयमा बयान आउन सक्छ।
हजुर, यस्तो हो, सामाजिक सञ्जालमा देखेका कुराकै आधारमा वृद्ध जो बुवाको गल्ती नै छैन भन्ने भन्दा पनि त्यो तत्कालीन अवस्थामा बुवा बसिरहनु भएको छ नि, त्यस कारणले उहाँको गल्ती छैन।
एकदम हो, उहाँ त निरीह देखिन्छ, प्रतिकार गर्नु भएको छैन उहाँले।
बसेको अवस्था छ नि त, त्यतिखेर त बस्नु भएको छ नि त। उहाँ पर गएर दुईजना लाप्पा खेलेर आएको भए पनि त्यो बेलामा उहाँ बसिरहनु भएको छ।
एकदम हो।
कसैलाई चाहिँ नि उहाँले अभद्र व्यवहारै गरेर आउनु भएको भए पनि त्यो बेला उहाँ बसिरहनु भएको छ। बसिरहेको पात्रलाई आएर गाली गलौज गर्दै थप्पड लगाउनु भनेको अन्याय हो।
एकदम हो।
उहाँले गल्ती गर्नुभएको छ भने कानुनी सजाय दिनुपर्छ उहाँलाई पनि, पक्कै हो।
अथवा शिष्ट भाषामा सम्झाउन सकियो होइन?
बस होइन, सम्झाउनुको साथसाथै कानुन सम्झाउनु त हामीसँग त्यति धेरै अधिकार नहोला, हामीले उजुर गरेर कानुनी दायरामा लाने अधिकार त छ नि त।
पक्कै पनि।
तर गाली गलौज गरेर कुटपिट गर्नु भनेको पक्कै पनि अमानवीय व्यवहार देखाइयो। त्यस्ता पात्रलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ र यदि सचिनु भएन भने त्यो लाइसेन्स पनि खारेज गर्नुपर्ने अवस्था देखिन्छ।
होइन माधव सर, जस्तो भनौँ न अब त्यसमा जुन हिसाबले कुटपिटमा संलग्न भयो, पछिल्लो समय नेपाली जुन समाजमा छ नि अलिकति आफूभन्दा ठुलो व्यक्ति ज्येष्ठ नागरिकप्रति सम्मान घट्दै गएको चाहिँ सिनारियो पो देखियो त है।
हजुर,
यो त डरलाग्दो अवस्था देखियो।
यो चाहिँ यसो हो, हामीसँग नैतिक शिक्षा भन्ने हराउँदै गयो। जो आचरण छ नि, शिक्षाबाट जति चाहिँ समाजलाई
एकदम हो। सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने होइन?
शिक्षाबाट जुन खालको सम्मान दिन सकिन्थ्यो, सम्मान लिन सकिन्थ्यो, पहिला नैतिक शिक्षा हराउँदै गयो। त्यस कारणले हामी सबै छाडा हुँदै गयौँ।
एकदम।
अनि अर्को हामीभित्रको हरि जसको मर्दै गयो, हरि मरेपछि ऊ निर्य हुन्छ कि नरहरि भयो नि त।
एकदम।
हरि बिनाको त के भने निर्य, जे गरे पनि भयो, जे बोले पनि भयो, जे भने पनि भयो, ऊ चाहिँ शब्दविहीन हुने भयो अथवा चाहिँ नि छाडा शब्दको हुने भयो।
हजुर हो।
जो मान्छेलाई आफ्नै इज्जत छैन, अर्काको इज्जतको के मतलब,
ऊ जुनसुकै हदसम्म गाली गलौज गर्न नि पछाडि पर्दैन, जुनसुकै पछाडि नपर्ने देखियो।
जे व्यवहार गर्न पनि उसले पछि नपर्ने भयो कि। यो विकृति विसङ्गतिको अन्त्य गर्न, एउटा शिष्टाचार सभ्य समाजको निर्माण गर्न र सचेत नागरिकलाई सचेत नागरिकले एउटा एक किसिमको चाहिँ छ नि यो एउटा हुइम नै चल्नुपर्ने अवस्था आइसक्यो कि हामी संस्कार विहीन होइन, संस्कार वाहन बन्नुपर्छ भनेर।
अनि तपाईँले त्यो भिडियो हेरिराख्दाखेरि वृद्ध मान्छेलाई घाउचोटहरू अथवा चाहिँ पीडा त केही भएको होला नि त माधव
यसो त्यो पटापट पिट्दै गर्दाखेरि त उहाँले फटाफट थप्पड हान्नुभयो, छाडा बोल्नुभयो, त्यो उहाँ बसिरहनु भयो, त्यति हुँदा नि उहाँ बस्नुभयो, बरु मोबाइल झिकेर फोन गर्न खोज्नुहुन्छ, गर गर भनेर हप्काउँदै गरेको शब्द पाइन्छ।
हजुर।
तर त्यो होइन, पक्कै पनि कमी कमजोरी भए कानुनी दायरामा लैजान पाउने अधिकार सबैको छ।
पाइयो हो।
अदालत छ, न्यायालय छ, प्रशासन छ, सम्बन्धित कार्यक्षेत्र भएका निकाय छन्।
निकाय छँदैछ हो।
पक्कै पनि बसन्तपुरमा पनि त्यहाँसँगै गार्ड उभिएको छ, त्यहाँ चेकपोस्ट छ, होइन होइन होइन, उहाँले त दाइ नगर, ऊ हात नहाल्नुहोस् हात नहाल्नुहोस् भनेको छ, त्यो शब्द पनि छ त्यहाँ।
त्यही त गार्डको भूमिका पनि अलिक शङ्कास्पद देखियो कि अलि। ए
त्यो गार्डले अब लेडिज भएको कारणले
होइन, सेक्युरिटी गार्ड हो कि नगर प्रहरी हो?
त्यो यस्तो होइन, नगरै हो जस्तो लाग्छ मलाई।
नगर प्रहरी जस्तो पनि लाग्यो।
त्यहाँ बसन्तपुरमा अर्कै प्रहरी छ कि
हजुर हजुर।
नगर नभएर त्यो बसन्तपुर
बसन्तपुरमा चाहिँ तपाईँको नगर प्रहरी छ, त्यो पर्यटकीय प्रहरीको रूपमा पनि खटाएको छ।
यस्तो होला, त्यो टुरिस्ट पोस्टको लागि चाहिँ त्यहाँ अर्को प्रहरी छ कि, किनकि नगर प्रहरीको ड्रेस छैन क्या, त्यहाँ अर्को ड्रेस देखिरहेछ।
होइन, खैर घटना हेर्दा तपाईँको अलिकति निर्घात रूपमा
अनि मैले भन्न खोजेको चाहिँ त्यहाँ चाहिँ के भने महिला भएको कारणले दाइ नगर्नुहोस्, नकुट्नुहोस् नकुट्नुहोस् भन्दै गरेको छ। पुरुष थियो, केटा चाहिँ सेक्युरिटी थियो भने त पक्कै पनि छुट्याउँथ्यो होला, होइन, लिन्थ्यो।
छुट्याउँथ्यो अथवा नियन्त्रणमा लिन्थ्यो होला होइन? हो।
अब केटी भएको कारणले नियन्त्रणमा लिएन जस्तो लाग्छ, तर भनेको चाहिँ छ, बोलेको छ। खैर जेसुकै भए पनि जसले कानुन हातमा लियो ऊ गलत हो, त्यो हतकर गर्न पाइँदैन, जुन हरकत गर्यो त्यो गलत छ।
एकदम। होइन, सामाजिक सञ्जालले एक किसिमबाट राम्रो अभियान पनि उठाएको छ। तपाईँले अघि सुरुवातमा भनिहाल्नुभयो, सेयर गर्दा गर्दा अब यतिखेर प्रहरीले पनि धेरै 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 धन्यवाद दिएको छ।
हजुर
सामाजिक सञ्जालमा चाहिँ सक्रिय हुनेहरू जसले यो भिडियोहरू सेयर गर्नुभएको छ, सुदन गुरुङजीले पनि यो विषयमा गम्भीर चासोको रूपमा लिनुभएको छ होइन?
हजुर,
उहाँले आफै पोस्टमा सेयर गरेर वृद्धमाथि यसरी कुटपिट गरियो भन्ने खालको कुराहरू आइरहेछ। यो चाहिँ हामीले भनेपछि सामाजिक सञ्जाललाई पनि सही ट्र्याकमा गयो भने कसैमाथि न्याय चाहिँ हुने रहेछ भन्ने कुरा देखियो।
हो। त्यसै कारणले सामाजिक सञ्जाल या त चाहिँ हामी फेसबुक युट्युबमा चाहिँ जे जे भिडियोहरू हाल्छौँ नि, सत्य तथ्य र यथार्थ हाल्नुपर्छ भन्ने अवस्था त्यही नै हो। जहाँसम्म लाग्छ गृहमन्त्री सुदन गुरुङले यो भिडियोलाई सेयर गर्दै जसले चाहिँ साथ र सहयोग गर्नुभयो र साथ र सहयोग दिनुभयो, उहाँ सबैलाई चाहिँ धन्यवाद। जुन प्रहरी प्रशासनले दिएको कुरा सहितको कुरा तपाईँले जोड्नुभयो नि, यो चाहिँ के हो भने सचेत नागरिकको एउटा अभियान हामीले चलाउनै पर्नेछ, चलाउनै पर्छ र यसलाई राम्रा मात्रै के, त्यहाँ छाडा गाली गलौज होइन के, राम्रा कुराहरू र जो भएका अन्याय अत्याचार विकृति विसङ्गति र जुन छाडापनको अन्त्यको लागि चाहिँ हामीले खबरदारी गर्नै पर्छ।
हजुर हो। पक्कै पनि हजुर।
सामाजिक सञ्जाल प्रयोगै गर्नुको मतलब त्यो होइन कि छाडा पनि समेट्नुपर्छ भनेर।
एकदम हो।
राम्रा समेट्ने, छाडालाई खबरदार गर्न पनि त पाइयो।
हजुर हो।
जबकि राम्रा समेट्दाखेरि समाजलाई सचेत गराउन मद्दत पुग्छ, नराम्रालाई खबरदार गर्दा कारबाहीको भागीदार पनि हुन्छ। जस्तो हिजोको भिडियोले कारबाहीको प्रक्रिया अगाडि बढ्यो भने त्यस्ता कति कति चिजहरू यस्ता आउँछन्, छाडा र गाली गलौजका आउँछन् कि तिनलाई हामीले खबरदार भन्दैनौँ।
एकदम हो, तुरुन्तै समाइयो नि, छोटो समयमा हो। एकदम
मुनि चाहिँ के भन्छौँ हामीले भने वाह वाह गर्दै साथ सहयोग गरिरहेका छौँ कि विरोध गर्दै खबरदार यो मेरोबाट हटाऊ अथवा चाहिँ मेरोमा चाहिँ तिमी नजोडियो भनिदियो भने पनि ऊ झस्किन्थ्यो नि, ऊ डराउँथ्यो नि।
प्रोत्साहन गरिरहेको हुन्छ। एकदम।
त्यस कारणले पक्कै पनि यो यस्ता गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि त्यहाँ संवाद हेर्दा तपाईँको चाहिँ अब जुन किसिमको कुटपिटको भिडियोहरू हेर्दाखेरि उहाँहरूको अब संवाद हेर्दा त्यहाँ चाहिँ दुवैजना गाइड जस्तो पनि एउटा देखिन्छ होइन।
हजुर
अब जुन हिसाबले तपाईँको चाहिँ अब यो गाइडमा पनि अब त्यो पक्कै पनि बसन्तपुर भनेको टुरिज्म एरिया पनि हो, उहाँहरूको बिचमा यो चाहिँ अब गाइडलाई पनि त्यहाँनिर अब भनौँ न टुरिस्टहरू घुमाउने क्रममा चाहिँ कसैले सिन्डिकेट लादेर हामीले मात्रै गर्न पाउनुपर्छ भन्ने पनि देखियो अलिकति त्यो हेर्दाखेरि।
हजुर हजुर। होइन, यस्तो उहाँ त्यो ज्येष्ठ नागरिक जो पाको हुनुहुन्छ, जुनियर केटाले हातपात गरेको कारणले गाइडै भए पनि कानुनी कठघरामा जाने कुरा हो, कानुनी दायराभित्र रहने कुरा हो।
पक्कै हो त्यो त। हो हो।
यदि गाइड होइन भने पनि हातपात गरिएको छ, कानुनी दायरामै जाने कुरा हो।
एकदम
कसैले पनि दुईटाले एउटै काम गर्नुहुन्छ तर मेरो भाग तपाईँले लुट्नुभयो भन्ने अवस्थामा हुनु हुँदैन।
एकदम।
जस्तो हामी मठ मन्दिर जाँदाखेरि त्यो फुलको भाँडा लिएर छ नि, पूजाको थाली ल्याउनेले हामीलाई चारतिर तान्दाखेरि हामी त्यहाँ के भन्दै हिँड्छौँ भने नि मौन भएर हिँड्छौँ कि कम्तीमा हामीले त्यहाँ प्रतिवाद गर्ने बानी बसाल्यौँ भने भोलिदेखि तान्न आउँदैन।
हजुर हो, बेच्नेले उता नि तान्छ उता नि तान्छ होइन। त्यही त नि, पक्कै पनि हो।
एउटा चोकमा ओर्लिने बित्तिकै फुलको डाली बोकेर दौडेर तपाईँलाई तान्न आउने पात्र भोलिदेखि त्यो आँट गर्दैन।
होइन माधव सर, जस्तो भनौँ न यो
खबरदार हामीले सबै ठाउँमा गर्नुपर्छ, जो त्यो खबरदारले भोलि अर्को अन्यायमा नपरोस्।
तपाईँको यतिखेर भनौँ न यो तत्कालीन सरकारले धेरै कुराहरूमा छिटोभन्दा छिटो एक्सन लिने क्रम, नागरिकलाई छिटोभन्दा छिटो न्याय दिनको लागि अगाडि बढेको हामी देख्न सक्छौँ।
हजुर,
अब धेरै ठाउँमा यो सिन्डिकेटको कुराहरू हटाउने कुराहरू भइरहेछ, अभियानहरू चलिरहेको छ, मालपोतमा बिचौलियाहरूलाई तपाईँको कारवाही गर्ने कुराहरू अगाडि बढिरहेछ। भनेपछि यो ठाउँ ठाउँमा हुने यातायात लगायत हरेक ठाउँमा हुने सिन्डिकेटहरूलाई अब अन्त्यको बाटो अगाडि बढ्दै गएको हो।
साँच्चै नै सरकार निस्वार्थ देश र जनताका लागि हो, नागरिकले न्याय पायो भने हामीले न्याय पाए सरह हो भनेर सरकार लाग्ने हो भने सिन्डिकेट पनि अन्त्य हुन्छ र बिचौलिया पनि अन्त्य हुन्छ। जहाँ सिन्डिकेट लादिएको छ नि, पूर्व पश्चिम राजमार्गको कुरा किन नहोस्, यातायात अथवा चाहिँ नि मालपोत कार्यालयका कुरा किन नहोस्, या त एक छिमेकी र अर्को छिमेकीसँगको पनि सिन्डिकेटका कुराहरू छन्, त्यो किन नहोस्, ती सबैलाई निस्वार्थ सरकार लाग्दियो भने, बिचौलिया हटाउन लागि पर्यो भने स्वत सिन्डिकेट अन्त्य हुन्छ भन्ने कुरो त्यसले पुष्टि गर्छ।
एकदम हो। हजुर हो।
जो मालपोत कार्यालयमा 4जना कर्मचारी मात्र बसेर काम गरेको देखेर आएँ मैले, त्यो नै एउटा उदाहरण भयो नि त।
एकदम हो। हजुर हो।
दसौँजना मान्छेभित्र हुन्थे, 4जना कर्मचारी छन्, अरू कोही छैन,
अरू त सबै तपाईँको अब बिचौलियाहरू भित्र छिरेर फाइल राख्ने मिलाउने होइन, यति त्यही त भने सुरक्षित नै देखिएन कि तपाईँको होइन, न फाइल भेटिन्छ,
सबै काम बिचौलियाले गर्थे। बिचौलिया जाँदाखेरि काम हुन्छ, सिधै मान्छे गयो भने काम हुँदैन।
कामै बन्दैन।
मैले एउटा फाइल खोज्नु थियो, म गएँ, 1-1.5 घन्टा बस्दाखेरि काम भएन, म फर्केर तल आएँ। अर्को एउटा भाइलाई भनेको ल आउनुहोस् म गरिदिन्छु भन्यो, उसैले गएर त्यो काम गरेर आयो।
हजुर हो।
लान त उसले धेरै लगेन, 200-500 रुपियाँ पैसा लानु भने त काम गरेर ल्याएको त है।
तपाईँको पो 200-500 लग्यो, सोझा साझाको त कति लग्यो लग्यो होला नि त नि।
लग्यो हो, त्यही त होइन, 200-500 पनि मैले किन दिनु, किन दिनु पर्ने
तपाईँको आफ्नो अधिकारको कुरा हो, तपाईँ आफैले गर्नुपर्ने कुराहरू हो होइन?
होइन? ओ मैले त अझ त्यहाँ गएर यो फाइल खोजिदिनुहोस् त भनेर माग्न पाउने अधिकार थियो नि त मसँग, तर उसले नखोजिदिएको कारणले, आले टाले गरिरहेको कारणले मैले अर्कोलाई पठाउँदाखेरि भयो।
अनि
त्यो पक्कै पनि यस्ता कुराहरू अहिले त हामी झिना मसिना 100, 200, 300, 500, हजारका कुरा गर्दैछौँ, त्यस्तो होइन। बिचौलियाहरूले लाखौँ लाखमा बार्गेनिङ गरेर काम गरेका बस हो।
करोडौँमा गर्छन्, अरबौँसम्म पुगेको स्थिति छ होइन?
त्यसको अन्त्यको लागि यो सरकारले सबैलाई, मैले त पटक पटक भनेको छु, नागरिकलाई न्याय दिनको लागि, अहिलेको सिन्डिकेट तोड्नको लागि र बिचौलियाको सदाको लागि अन्त्य गर्ने हो भने पहिला विधिको शासन, ब्युरोक्रेसीमा
सुधार के अरे सुधार ल्याउनु पर्यो।
करेक्सन।
माधव सर, जस्तो भनौँ न, जुन व्यक्तिले कुटपिट गर्नु भएको छ, पक्राउ पर्नु भएको छ, कारबाही के होला अब?
अब यस्तो हो, एउटा सार्वजनिक स्थानमा चाहिँ नि कसैमाथि हातपात गरेको भनेको त यो एउटा सामाजिक मर्यादा उल्लङ्घन गरेको, जो चाहिँ नि हाम्रो चाहिँ सामाजिक सञ्जालमा पनि यी चिजहरू आइसकेका कारणले प्रशासनले गर्ने एउटा सार्वजनिक मुद्दा यही नै त हो।
हातपात।
अहिले
ए सार्वजनिक मुद्दा लाग्छ उहाँलाई भनेको सिडिओबाट फैसला हुन्छ, केही समय मात्रै कारबाही होला अथवा धरौटीमा छुटिन्छ।
त्यही नै लाग्ने हो। अब त्यसमा एउटा होइन, यसलाई यो त यस्तो हो, यस्ता त सामान्य कुरा हो, यसमा भन्नुहुन्न हामीले। के भन्नुहुन्न भने एउटा घटना घट्यो भने त्यसलाई यो हदसम्मको कारवाही गर है, प्रशासनले कारवाही गर्न चाहिँ रोक्नुहुन्न भन्ने मात्रै हो। यो सिडिओ कार्यालयबाटै कारवाही हुने चिज हो यो, अदालत पनि जानु पर्दैन यसलाई।
होइन, तपाईँको जस्तो भनौँ न, एउटा चाहिँ हामीले कल्पना गर्दाखेरि ती वृद्धको ठाउँमा पर्यटक घुम्न ल्याएको पर्यटकमाथि त्यस्तो दुर्व्यवहार भएको भए देशमा पनि त हानि हुन्थ्यो होला नि त, यसको त अर्कै च्याप्टर हुन्थ्यो होला।
त्यो त सुन्नुहोस् न, त्यो त मैले भनिसकेँ त अघि, स्वदेशीलाई त नछोड्नेले विदेशीलाई छोड्थ्यो होला, त्यसको त सीमै छैन। तर त्योभन्दा पनि एउटा पात्रले गलत गर्यो भनेर हामीले त्यसलाई धेरै बढावा होइन कि यसलाई निरुत्साहित गर्नेतिर जानुपर्छ।
पक्कै पनि अब यो हजुर
पक्कै पनि दोषीलाई कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ र अब आइन्दा यस्ता गल्ती नदोहोरिनको लागि खबरदारी हाम्रो सदाबार रहिरहनुपर्छ।
सधैँ रहिरहनेछ। पक्कै पनि तपाईँको चाहिँ अब यो खालको घटना चाहिँ सकेसम्म नभएको राम्रो।
होइन, हुनु हुँदैन, नहुनको लागि हामीले चाहिँ सदाबार केही
अनि तपाईँ हामीले यो छलफल गरिराख्दाखेरि त्यो पो भिडियोमा तपाईँको कसैले खिच्यो र हालियो, योभन्दा बाहेकको त यस्तो दुर्व्यवहार त कति भइरहेको होला होइन, बाहिर आएको छैन।
भइरहेको होला, भइरहन्छन् होला, होइन। पक्कै पनि हेर्नुहोस् के हुन्छ भने कहिलेकाहीँ म चाबेलको स्तूपामा, त्यहाँ त सोमबार रक्तदान कार्यक्रम हुन्छ, प्रत्येक सोमबार रक्तदान कार्यक्रम हुँदै गर्दा त्यहाँ यस्ता घटनाहरू कति भइरहेका हुन्छ,
एकदम हो, नर्मल भइसक्यो, मान्छेले वास्तै गर्न छोड्यो कि होइन, ए भइरहेको
अब भइरहेछ। अनि के बेकारा यिनीहरूका लफडामा पस्दिनु भन्ने हुन्छ। म त बसेर ती छुट्याउने प्रयास पनि गर्छु, कहिलेकाहीँ छुट्याउने बेलामा चाहिँ नि गाली गलौज मैले पनि खानुपर्छ,
सबैजना आफ्नो बाटो लाग्छ अनि
अनि त्यो बेला त मलाई पनि थप्पड दिउँ दिउँ लाग्छ, तर पनि के भने आक्रोश कन्ट्रोल गर्दै जोगिने प्रयास गर्छु कि कतै अर्कातिरबाट
लाग्छ। त्यही त, घटनालाई किन किन घटनालाई झन् बढावा दिनु होइन?
कतैबाट मेरै पो भिडियो खिचिरहेको छ कि अर्काले भने जस्तो हुन्छ कि डर हुन्छ।
हो नि।
त्यो पक्कै हो। साँच्चै नै सामाजिक सञ्जालमा आइसकेकाले कारवाही भोग्ने त छँदैछ, नआएका र यस्ता घटना घटाएर पनि मैले ठुलो पुरुषार्थ गरेँ भनेर जित्नेहरू पनि खबरदार, तपाईँहरूको पनि भोलि यही दिन नआओस्।
हो हो हो,
त्यस कारणले सचिनु बुद्धिमानी हुन्छ र अरूलाई अन्याय नगर्नु सबैभन्दा न्याय दिनु नै आफू सचेत हुनु हो जस्तो लाग्छ।
एकदम हो। त्यो कम्तीमा पुरुषार्थ देखाएर तपाईँको वृद्धमाथि कुटपिट गरेर भोलि प्रहरी खोरमा गएर चिसो छिरीमा बसेर हतकडी लगाएर सामाजिक बेइज्जती हुनु जस्तो नराम्रो कुरो के होला र?
के होला त्यस कारणले
परिवार पनि छ होला।
पनि कम्तीमा पनि बरु कसैले एक थप्पड हान्दाखेरि आफू ब्याक हुनु बुद्धिमानी होला, आफैले गएर जाइ लाग्दाखेरिको परिणाम देखिँदैछ, भोग्दै हुनुहुन्छ। आइन्दा यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि चाहिँ सम्पूर्ण
हातमा पनि लगाम लाउनु पर्यो, तपाईँको बोली वचनमा पनि लगाम चाहिँ लाउनु पर्यो।
लगाम लाउनु पर्यो, पक्कै नै हो, एकदमै।
ठुलालाई सम्मान गरौँ होइन?
होइन, हामीले सानालाई आदर र ठुलालाई सम्मान गर्नुपर्छ भनेर हिजो पढाएको होइन, पढेको होइन, त्यही शिक्षाभित्र हुर्केका हामी होइनौँ। अहिले हामीले नैतिक शिक्षा गुमाउँदै गएको कारणले यो अवस्था आएको हो। पक्कै पनि मैले अहिले फेरि पनि जोड्न चाहेँ, पशुपतिमा मन्दिरको दर्शन गर्न आउने र भगवानसँग आस्था लिएर आउनेहरूलाई बाटोमा बिचौलियाहरूले पछाड मछाड गर्दै तानेर लुट्ने काम हुन्छ।
लुटिएको छ तपाईँको
त्यस्तोको अन्त्यको लागि विशेष एउटा टोली नै सिभिलमा परिचालन गर्नुपर्ने अवस्था देखिएको छ।
परिचालन गर्नुपर्छ। तपाईँले यही भन्दै गर्दाखेरि अब यो न्युज एउटा आइरहेछ, एकजना फ्रान्सेली नागरिकलाई लुटपाट गरेर बिचरा मागेर हिँडेको अवस्थामा यहाँतिर छ भन्ने हामीले अब तपाईँको चाहिँ यो न्युजमा धेरै भाइरल भइरहेको छ।
हजुर हजुर
त्यो व्यक्तिलाई पनि हामी खोज्दैछौँ होइन।
हजुर, होइन, त्यस्तो अवस्थाको भेटियो भने उसलाई चाहिँ हामीले के गर्न सक्छौँ?
अब यो टाइपको व्यवहार पनि गरिरहेको छ के
ती नागरिकलाई भेटिसकेपछि एकचोटि हामीलाई पनि बोलाउनु होला। पक्कै पनि न्यायको लागि र उनलाई अन्याय भयो भने उद्धारको लागि हामी तयार छौँ।
ए उद्धार गर्नको लागि
पक्कै जुन चिजहरू विकृति विसङ्गतिमा अहिले परिणत हुँदैछन् त्यसको अन्त्यको लागि र बिचौलिया राजको अन्त्यको लागि जो स्वेच्छाले तपाईँको पसल तपाईँको केन्द्रमा आएर मैले मेरो सामान राखिदिनुहोस्, तपाईँको सामान मलाई दिनुहोस् भन्न पाउने वातावरण पो राम्रो त।
एकदम हो,
बिचौलिया बिचमा खटाएर तपाईँले दौडाउँदै पठाएको मान्छेलाई भन्या मूल्य उसलाई पनि दिनु पर्यो, त्यसलाई कमिसन पनि दिनु पर्यो भन्ने बित्तिकै त त्यहाँ बिचौलिया हाबी भएकै हो नि त।
दिनु पर्यो हो।
त्यसको अन्त्यको लागि चाहिँ पक्कै पनि विकास कोषले गर्ने हो, या त यहाँको प्रहरीले गर्ने हो, या त काठमाडौँ महानगरपालिकाले गर्ने हो, या त गृह प्रशासनले सिभिल प्रहरी नै खटाउनु पर्ने हो।
संरक्षण समितिहरू
त्यो चाहिँ यसलाई छिटो गर्नु पर्यो कि नागरिकले न्याय पाउनुपर्छ।
जसले गरे पनि हुन्छ, छिटो गर्नु पर्यो। माधव सर, जस्तो अन्तिममा मैले तपाईँको चाहिँ नैतिकताको कुराकानी गर्दा जो अगुवा त्यही समथिङ भने जस्तो तपाईँको यहाँ त सबभन्दा नैतिकताको प्रश्न त पहिलाको चाहिँ जो जो सरकारमा थिए अथवा अहिलेको जसलाई पनि नैतिकताको धेरै कमी देखियो नि त, होइन र भने?
हजुर हजुर हजुर, यस्तो छ, मैले यो पशुपति विकास कोषका सदस्य सचिवज्यूसँग अस्ति हामी एउटा कार्यक्रममा सँगै भेटघाट भएका बेलामा चाहिँ नि यहाँ धेरै कुरा गर्नु छ, म प्रयासमा छु, गर्दैछु भन्नुभएको छ कि उहाँले। पक्कै पनि एउटा पढे लेखेको अधिवक्ता चाहिँ विकास कोषको सदस्य सचिव हुनुभएको छ, उहाँबाट न्यायका कुराहरू पक्कै हुन्छन् भन्नेमा चाहिँ नि म आशावादी छु। र अर्को कुरो चाहिँ के हो भने विकास कोषले पक्कै पनि यहाँ आउने भक्तजनहरूलाई न्याय दिनको लागि र बिचौलियाको अन्त्य गर्नको लागि केही पात्रहरू त्यहाँबाट चाहिँ करेक्सन गर्दै दायाँ बायाँ हटाउनु पर्ने अवस्था पनि छ भन्ने कुरो चाहिँ यहाँकै जनगुनासो पाइन्छ।
ए हजुर,
दुई ठाउँमा रक्तदान कार्यक्रम हुन्छ यहाँ पशुपतिमा। त्यो रक्तदान कार्यक्रम हुँदाखेरि म दुवैतिर पटक पटक पुगिरहेको हुन्छु र त्यो बेलामा केही कमी कमजोरीहरू भयो भने सर यस्तो भएछ भनेर सम्बन्धित निकायलाई भन्ने गरेको छु मैले।
ए हजुर,
र त्यो भन्दै गर्दा उहाँले केही सुधार र केही परिवर्तनका एजेन्डासहित तयार हुनुभएको पाएको छु र छिट्टै पशुपति विकास कोषका सदस्य सचिवज्यूबाट पशुपति परिसरभित्र हुने विकृति विसङ्गति अन्त्यको लागि चाहिँ पक्कै लाग्नुहुनेछ भन्ने पनि मलाई लागेको छ।
पक्कै पनि सामाजिक विषयमा प्रष्ट विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।